चाहिँ एकदमै बिग फ्यान भन्नुहुँदैछ उहाँलाई एकदमै।
हजुर।
त्यो ब्लगमा देखेपछि नै मेरो मन चुमुक चुमुक भएको नि।
हाम्रो यहाँ रासिन ठ्याक्कै आइपुगेको छ हाम्रो यहाँनिर चाहिँ। सो नमस्ते, टासी देलेक फाबुला हजुर तपाईँ सबैजनालाई welcome back to Dorjee Tamang vlog. र अनि हजुरलाई स्वागत छ मेरो च्यानलमा अनि धेरै माया है। अनि हजुरले मेरो च्यानललाई धेरै माया गरिरहनु भएको छ र thank you so much तपाईँले मेरो च्यानललाई यति साह्रो रुचाइदिनु भएकोमा। र यसरी नै म हजुरहरूको समक्षमा नयाँ नयाँ भ्लग लिएर म उपस्थित हुने नै गर्छु है। र त्यस्तै छ आजको भ्लग चाहिँ मलाई एकदमै खुसी लागेको छ र आज चाहिँ दशमी हो होइन, छेचु पूजा। र यो भ्लग चाहिँ भोलि आउँछ, छेचुको भोलिपल्ट आउँछ। र यो चाहिँ किन भन्दाखेरि चाहिँ आज मेरो सब्सक्राइबरहरू मैले धेरै भेटेँ र यसरी नै जग्गा जग्गामा जान्छु म, कालिम्पोङ या दार्जिलिङ, अनि म जग्गा जग्गामा जान्छु। कालिम्पोङमै धेरै मेरो सब्सक्राइबरहरू भेट्छ, मलाई उहाँहरूले देख्नुहुन्छ, हाँस्नुहुन्छ अनि खुसी लाग्छ मलाई। तर म चिन्दिनँ उहाँहरूलाई है। अनि त्यही हो, आज यहाँनिर पनि यसरी छेचुको उहाँहरू जिन्दाहरू स्पोन्सरहरू यसरी आउनुभएको थियो र मेरो रुममा उहाँहरूले चाहिँ अस्ति छेसुम बनाएको फोटोहरू मेरो भिडियोहरू हेर्नुभएछ नि त, उहाँहरूलाई पुरा हेर्नु मन परेको रहेछ। अनि म भिडियो तपाईँको रुममा जान्छु भनेर आनीहरूले भन्नुभयो अनि उहाँहरू यहाँ आउनुभयो अनि धेरै खुसी हुनुभयो। उहाँले मेरो च्यानलमा केही कुराहरू राख्नुभएको छ र त्यो ब्लगहरू म जोड्नेछु होइन। र अनि त्यस्तैहरू छ गुम्बामा रासिन आएकोहरू र अलिअलि मैले पूजा गरेको सबै मैले कभर गरेन, अलिअलि पूजा गरेको पनि राखेको छु है। ओके, अन्त हेर्नुहोस् है त। वाउ, आजको मौसम चाहिँ हेर्नुहोस्, पूजा भइरहेछ गुम्बामा, मजाको पूजाहरू भइरहेछ। यहाँहरू चाहिँ एक्चुअली हुनु चाहिँ मेरो यहीँ कालिम्पोङकै
मैले झट्टै एकदम झ्याके झ्याके भनेर।
ल सो कालिम्पोङको आनीहरू हुनुहुँदो रहेछ। अनि यहाँहरू चाहिँ मेरो सब्सक्राइबर, यहाँले भन्नुहुँदैछ मेरो चाहिँ एकदमै बिग फ्यान भन्नुहुँदैछ, उहाँलाई एकदमै खुसी छ।
हजुर, हेलो, नमस्कार।
ल ल, एकदम भनिदिनुहोस् न एक दुईवटा केही कुरा।
अब तपाईँको त्यो भ्लग्सहरू हेरेर होइन, एकदम राम्रो लाग्यो तपाईँको भ्लग्सहरू।
लस् ल
अब तपाईँको त्यो बुद्धिस्ट टिचिङहरू, एजुकेसनहरू चाहिँ दिनुहुन्छ तपाईँले अब तपाईँको अब स्टुडेन्ट्सहरूलाई राम्रो।
लस् ल लस् ल लस्
तपाईँले अब आनिलाहरूलाई पनि अब यसो टिबेटन टिचिङ्स होइन नेपालीमा ट्रान्सलेट गरेर सिकाउनु हुँदो रहेछ।
लस् ल
अब त्यो हेरौँला, सबै तपाईँको सब्सक्राइबर जल्दी अझै बढोस्, अझै भ्युजहरू तपाईँको सब्सक्राइबर्सहरू बेसी भओस्, भ्युजहरू अझै गेन होस् तपाईँको।
लस् ल लस् ल लस् ल लस् ल थुजी छे लस् ल।
ल
अनि अलिक यता आउनुहोस् न, यहाँनिर आउनुहोस् न, ल यता आउनुहोस् अनि ल लस् ल। अनि ल यो तपाईँलाई छेसमको बारेमा के तपाईँले आफै जान्छु भन्नुभएको नि, दर्शन गर्नु हेर्नु आउँछु भन्नुभएको नि, ल के लाग्यो तपाईँलाई?
हजुर,
ल
मैले चाहिँ हिजो त्यो ब्लगमा देखेपछि नै मेरो मन चुमुक चुमुक भएको नि। मैले पहिल्यैदेखि किन थाहा पाइनँ, किन गरिनँ, म पनि सायद कुछ गर्नु अलिकति भए पनि होइन, त्यो छमा त्यो थिप्पा भन्छ नि, हो त्यही अनुसार थोपा थोपा गरेर चाहिँ अलिकति गर्नु सक्ने थियो होला सम्झेको थिएँ।
लस् ल लस् ल लस् ल हो लस् ल लै लै नै थोपा थोपा छुवा ल थुजी छे ल। तपाईँको मन ठुलो होला, सबभन्दा ठुलो कुरो मन हो नि। ल
अन्तखेरि नि पछि नि अब अझै छ, म अब अलिक अझै बस्छु होला ल भाइ।
लस् ल लस् ल लस् थुजी छे थुजी छे।
ल तपाईँलाई देखिरहेको मैले अस्ति बुद्ध पाल्दादेखि नै देखेको, पहिला रिम्पोछे थोर्से गरेकोदेखि नै तपाईँको ब्लग चाहिँ पुरै हेर्छु हामी।
यहाँ ए लस् ल लस्। यहाँ हाम्रो आनी पनि हुनुहुन्छ। टासी देलेक टासी देलेक लस् ल
ए अब के भन्नु है, तपाईँको छेसम देख्दा त म त जिउ सन्चो भयो। यति राम्रो
लस् हो
गरेको नि त।
छेसम राख्नु भएछ हो।
लस् ल लस्
अन्तखेरि अब दुर्बिन गुम्बामा हजुर सधैँ त आउँथेँ, आएर त अन्त बाहिर बाहिर भित्र दर्शन गरेको थिएन, आज त मात्रै दर्शन पाएँ छेसममा, एकदमै शान्ति भयो।
लै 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 लस् थुजी छे ल थुजी छे
अन्त मैले हिजो सफा पनि गर्दै थियो कि, सफा गर्दै थियो।
लै
मैले त यस्तो यहीँ छेउमा मात्रै खाना भिजाएर त्यो धुलोहरू निकाल्दै थियो उहाँले हो।
लस् लस् लस्
मैले भनेको नि अलिकति यस्तो खालको खाना भिजाएर यसो कुटिदिनु सघाउने एकजना हुनुपर्ने थियो जस्तो लागेको नि।
लस् ल थुजी छे ल थुजी छे। अनि एउटा आनीले के भनेर भनिदिनुहोस् न। लसो। र अहिले तपाईँले देखिहाल्नुभयो यहाँ चाहिँ आज खासमा हो भने चाहिँ हाम्रो छेचुको जिन्दाहरू हो है। उहाँहरू चाहिँ आज पूजा गर्नेको सबैजना उहाँहरूले अब कतिजना 10-12 जना उहाँहरूले मिलेर चाहिँ आज दशमी छेचुको पूजाको चाहिँ जिन्दाहरू है, स्पोन्सरहरू भनौँ। र अनि उहाँले चाहिँ मेरो भ्लग सधैँ हेर्नु हुँदो रहेछ नि त, उहाँहरू कतिजना आनीहरूले फ्यामिलीले नै सधैँ हेर्नुहुन्छ अरे। अन्त उहाँले मलाई पुरा सपोर्ट मेरोबाट यस्तो छ उहाँले पुरा भन्नुभयो। अन्त मेरो अस्ति हालैमा अस्ति हिजो छोडेर अस्तिको भ्लगमा चाहिँ, हिजोको भ्लगमा चाहिँ मैले यो हालेको थिएँ नि, मेरो छेसोम बनाएकोदेखि लिएर सफाहरू गरेको यतायति त्योहरू उहाँले पुरा कुराहरू गर्नुभयो। अन्त मेरो छेसोममा जान्छु भन्नुभयो है। अन्त मैले यसरी उहाँहरूलाई लिएर आएको थियो, उहाँ कति खुसी हुनुभयो बिचार। अन्त यसरी यहाँ खदाहरू चढाइराख्नु भएको छ। अन्त यहाँनिर अलिअलि पैसा रुपियाँहरू पनि चढाइदिनु भएको छ। Thank you so much. र युट्युब भन्ने कुरो चाहिँ यस्तो उयो हो कि अब कोही बेला अब यस्तो उयो लाग्छ है, अब उहाँहरूलाई हुनु त धेरै अगाडिदेखि नै मैले चिनेको हो, उहाँहरूलाई देखेको हो, तर अब यस्तो क्लोज थिएन मलाई, अब उहाँहरूले यस्तो उयो गर्नुहुन्थेन। र त्यो मात्रै छोडेर अहिले कालिम्पोङतिर पनि जहाँ पनि अस्ति दार्जिलिङ गएँ, कालिम्पोङतिर कता कता जाँदा पनि मान्छेहरूले हाँस्नुहुन्छ, बोल्नुहुन्छ, मैले चिनेको हुँदैन, उहाँहरूले मलाई चिन्नुहुन्छ नि त। त्यही कारणले अब कति अब युट्युब च्यानल भन्ने चाहिँ एउटा युट्युबको प्लेटफर्म चाहिँ यस्तो राम्रो कि अब चिन्ने मान्छे धेरैजनाकोबाट मान्छेकोबाट माया पाउने है। अन्त हेर्नुहोस् सामान यसरी पाउने छ, मैले खदाहरू चढाएर छेसोम हेर्नु जाउँ भन्नुहुन्छ, यति खुसीको कुरा हो। र अनि तपाईँहरूलाई thank you so much है, मलाई यति बेसी माया गर्नुभएको छ। र अनि मैले मेरो भ्लगमा मैले एउटा कुरा पनि भनेको थिएँ, त्यो पैसा उफ्रेको छ, म त्यो पनि के काममा लगाउँछु भनेर मैले त्यो कुरा पनि मैले गरेको थिएँ। र मैले यहाँनिर एउटा बुम्बा चाहिँ मैले किनिसकेको छु है। मेरोमा बुम्बा थियो, पुरानो खालको बुम्बा थियो, त्यो पनि मैले यहीँ छ, मेरोमै छ, तर मैले यो बुम्बा चाहिँ किनेको हो है उफ्रेको पैसाले। अस्ति हाम्रो मेरो युट्युब फ्यामिलीले नै दिनुभएको पैसा हो, त्यो चाहिँ अलिकति उफ्रेको थियो। र युट्युब फ्यामिली नभनौँ, मेरो ठाउँमा प्र्याक्टिस गर्ने मेरो के भन्छ नि अब धर्म फ्यामिली भनौँ न होइन, उहाँहरूले मलाई यसरी दिनुभएको पैसा चाहिँ अस्ति छेसोम बनाएर, छेसोमको दरस बनाएर चाहिँ अलिकति उफ्रेको थियो। त्यो पैसा चाहिँ म छिटो एउटा केही काममा लगाउँछु भनेको थिएँ मैले एउटा भ्लगमा। अनि यो चाहिँ मेरो मैले किनेको हो है, यसको प्राइस म भन्दिनँ। अनि अब यो यस्तै खालको बुम्बा चाहिँ यहाँनिर पनि एउटा हुन्छ, त्यो चाहिँ मलाई खेम्पोलाले दिन्छु भन्नुभएको छ, खेम्पोलाले किनिदिन्छु भन्नुभएको छ। र एकदमै अब राम्रो हो यो बुम्बा चाहिँ, मजाको छ। अन्त यो चाहिँ अब लिटल टिबेटमा पाउँछ यो बुम्बा चाहिँ, एकदमै राम्रो छ। लिटल टिबेटबाट ल्याएको हो मैले, तपाईँले त्यहाँ गएर सोध्नु सक्नुहुनेछ। यहाँनिर चाहिँ आज दशमीको दिनमा केसर हालेर पानीहरू मैले यसरी बिहानै चढाइराखेको थियो है, सबै पानी केसर हालेर चढाएको। र यो पनि म राम्रो जग्गामै युज गर्नेछु, आनीहरूले दिनुभएको यो पनि है केही कुराहरूमा है। ल so one second, thank you so much. तपाईँहरू मेरो रुममा आएर तपाईँहरूले मलाई धेरै हौसला बढाइदिनु भएको छ र धेरै माया दिनुभएको छ। र one second, thank you so much है। ओके, हाम्रो यहाँ रासिन ठ्याक्कै आइपुगेको छ। हाम्रो यहाँनिर चाहिँ गाडी भरिआएको छ आजको रासिन चाहिँ। हाम्रो यहाँ मेमेले कहिले खोल्छ भनेर सोचिरहनु भएको छ। यहाँनिर अनिला पनि हुनुहुन्छ। अनिला टसिदेले, टसिदेले अनिला। ल सो फ्यापुलो, फ्यापुलो पनि भन्यो अनिलाले, ठिकै छ। ल त अब चाहिँ मजाले खोल्नुपर्छ। मौसम चाहिँ खतरा छ है आजको, यो घाम चाहिँ कति लागेको आम्मामामा, यस्तो बलवान छ है हाम्रो भाइहरू चाहिँ, यस्तो छ अन्त। ल त।
अनि आजको भ्लग चाहिँ यहीँसम्म है। र आज मैले पूजाको त्यस्तो कभरहरू पनि मैले गरेन र हाम्रो रिन्चेन भ्लगमा गएर तपाईँहरूले हेरिदिन सक्नुहुन्छ है। आजको छेचुको पूजाहरू के केहरू छ सबै उहाँको उयसमा चाहिँ पुरा कभर गरेको होला उहाँले। र त्यस्तै थियो, आज एकदम खुसीको कुरा भयो मेरो लागि है। मेरो सब्सक्राइबरहरू रुममा जान्छु भन्नुभयो, उहाँहरू आउनुभयो। अनि अझै आनीहरू पनि हुनुहुन्थ्यो मेरो ठाउँमा प्र्याक्टिस गर्ने नानाहरू, आयाम भाउजूहरू, उहाँहरू पनि आउनुभएको थियो। उहाँहरू आउँदा चाहिँ मैले क्लिक गरेन। अन्त खुसी लाग्छ है, यसरी अब फ्यामिलीहरू जुट्दाखेरि यसरी एकदमै खुसीको कुरा हो। र अब त्यसरी नै म राम्रो राम्रो भ्लग लिएर म उपस्थित हुने नै छु हजुरहरू समक्षमा है। र मलाई बिदा दिनुहोस्। अनि thank you so much for watching. Okay, and see you the next vlog. Bye bye.